मैले अघि भर्खर हालेको भिडियोमा 1 लाख भन्दा बढी भ्युज आइसकेको छ गाइज। 1 लाख भन्दा बढी साथीहरूले चाहिँ त्यसलाई भ्यू गरिसक्नु भएको छ भने तपाईको 1500 साथीहरू लाइभमा हुनुहुन्छ। जो जो साथीहरू भौगोलिक विकटताका कारण, आर्थिक अभावका कारण म्युजिक सिक्न पाउनु भएको छैन, त्यस्ता साथीभाइहरूले यो क्लास नछोड्नु होला। 3 महिना गाइज, हेर्नुहोस्, आज हामीले के सिक्यौँ, सङ्गीत कसरी बन्छ, सङ्गीत बन्नको लागि के के चिज चाहिन्छ। सङ्गीत एउटा ठुलो महासागर हो भने त्यहाँ गायन, वादन, नर्तन हैन पर्छ। त्यो गायन, वादन, नर्तनको मेल भइसकेपछि एउटा अभिनय हुन्छ, एउटा चित्र बन्छ, एउटा अभिनय, एउटा फिल्म बन्छ, एउटा भिजुअल बन्छ है। त्यसैले एउटा त्यो कुरा सिक्यौँ, एउटा तालको कुरा सिक्यौँ। ए ए लेख्ने होइन, सा सा लेख्ने हो, सा लेख्ने हो, ए ए लेख्ने होइन, सा भन्ने लेख्ने। तानपुरा बजिरहेको छ अहिले, हामी सा भन्छौँ है। फेरि सा, तपाईँहरू आज सार्नुहोस् है। यो आरोहमा सारे गम पद नि सा हैन, सारे गम पद नि सा, अवरोहमा सा नि ध प म ग रे सा। स्क्रिनमा ट्याप ट्याप गर्न नछोडौँ है। थुप्रै साथीभाइहरू हुनुहुन्छ, 1400 साथीभाइहरू हो, my God हैन। अघि त 1900, 2000 साथीभाइहरू हुनुहुन्थ्यो। ल फेरि सबले सक्नुभयो हैन। अब यसलाई रियाज गर्नु एकछिन। यसलाई जुन आरोह अवरोह गर्ने प्रक्रियालाई नै रियाज भन्छ, साधना भन्छ है। स्क्रिनमा ट्याप ट्याप गरौँ। सा सा सा। ओके, सारेगम पदनिसा गर्ने हो सबले। अनि सा भन्नुहोस् है। सा, यो सुरमा मैले जहाँ सा भनेको छु त्यहाँ भन्ने हो है। सा सा। एकछिन सा मात्रै लगाउँ, ए होइन सा सा भन्नुहोस्। सा। स्क्रिनमा ट्याप ट्याप गर्नुहोस्, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् हैन, धेरै साथीहरू बोलाउनुहोस्। अझ कस्तो हुँदो रहेछ म्युजिक क्लास भन्ने कुरा उहाँहरूलाई जानकारी होस्। ल सा गरौँ है सबै साथीहरूले। सा। पहिला सा कसको कसको लाग्यो, जसको सा लाग्यो त्यसले डन लेखौँ है। सा, जसले जसले मैले भनेको मिलायो त्यसले डन गरौँ है। सा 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 रे ग म प ध नि सा सा नि ध प म ग रे सा। अब तपाईहरुले बिस्तारै सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। तपाईहरुले पनि सँगसँगै भन्नु है। कस्तो फिल भइरहेछ गाइज? 1600 साथीहरूले हेरिराख्नु भएको छ। 600 भन्दा बढी साथीहरूले त नामै टिपाउनु भएको थियो हैन। अहिले लाइभमा चाहिँ 1600 साथीहरू हो। My God, यो त हिस्ट्री क्रिएट हो गाइज। हेर्नुहोस् त, मान्छेलाई हामीलाई सिक्न भनेपछि कस्तो रहर छ। न त हामीले कसैलाई फलो गर्नुपर्छ, न कसैलाई लाइक गर्नुपर्छ। तपाईहरू आउने हो, 1 घन्टा बस्ने हो, सिक्ने हो। हेर्नुहोस्, आज ढिलो आउनुभएको साथीहरूले अलङ्कार यो तपाईहरूले सार्नु होला। जो साथीहरू 8 बजेर 5 मिनेटसम्म लाइभमा आइसक्नु भएको थियो उहाँहरूले मजाले क्लास लिनु भइरहेछ। बाँकी साथीहरूले पनि भोलिबाट 8 बजे ट्याक्क आइसक्नु होला। 7:30तिरै म लाइभ एक्टिभ गरिदिन्छु।
तपाईहरु जोडिँदै जोडिँदै 8 बजेबाट क्लास सुरु हुन्छ। 8 बजेर 5 मिनटबाट अफिसियल्ली हामी चाहिँ डिस्कस गर्न सुरु गर्छौँ। ल फेरि रियाज गरौँ एकछिन। सा, यो बेसिक क्लास हो है। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। ल कोही साथीहरूले रेकर्ड गरेर हालिदिनु है, म रेकर्ड गरेर टिकटकतिर हालिदिनु होला, म भन्छु है। आरोह, स्वरहरू क्रमिक रूपले माथि चढ्दै जाने प्रक्रियालाई आरोह भनिन्छ। जस्तै सा रे ग म प ध नि सा है। यो माथिपट्टि थोप्ला दिएको छ है। यो माथिपट्टि थोप्ला किन दिएको भन्दाखेरि यो तार सप्तकको हैन सा हो। यो सप्तकको बारेमा भोलि सिक्छौँ अब है, भोलिको क्लासमा आउनु होला। यो थोप्ला किन दिएको भन्ने कुरा तपाईहरुले थाहा पाउनुहुन्छ है। अब अवरोह, स्वरहरू क्रमिक रूपले तल झर्दै जाने प्रक्रियालाई अवरोह भनिन्छ। सा नि ध प म ग रे सा। बुझ्नुभयो साथीहरू? स्वरहरू क्रमिक रूपले तल झर्दै जाने प्रक्रियालाई अवरोह भनिन्छ है। सा नि ध प म ग रे सा है। यो तपाईहरुले कसैले रेकर्ड गर्नु भएको छ भने हालिदिनु होला, ताकि अन्य साथीभाइहरूलाई पनि सारेगम कसरी गर्ने भन्ने कुरा थाहा हुनेछ है। अब हामी एउटा अर्को कुरा पनि सिक्छौँ। अब तपाईको ल कति साथीभाइहरूले यो सारेगम सार्नु भएको छ, यो पहिला कतिले गर्नु भएको छ त्यो कुराले हामीलाई म्याटर गर्दैन है। 1800 साथीहरूले हेरिराख्नु भएको छ, अझ स्क्रिनमा ट्याप ट्याप गर्दै जानु, ताकि यो हरेक देशका कुना कन्दरामा रहनुभएका जो साथीभाइहरू हुनुहुन्छ, जो भौगोलिक विकटताका कारण म्युजिक सिक्न पाउनु भएको छैन, जो साथीहरू आर्थिक अभावका कारण म्युजिक सिक्न पाउनु भएको छैन, जो साथीहरू पैसा पनि छ तर उहाँहरू राम्रै ठाउँमा पनि हुनुहुन्छ, लाइक अब धनगढी हैन, विराटनगर, झापा जस्तो सहरमा हुनुहुन्छ, त्यहाँ म्युजिक सिक्न पाइरहनु भएको छैन, त्यस्तो साथीभाइहरूलाई पनि हैन आर्थिक रूपले सम्पन्न भएर पनि, एउटा भौगोलिक रूपले सम्पन्न भए तापनि त्यहाँ टिचरको अभावका कारण म्युजिक सिक्न नपाएका साथीभाइहरू, भौगोलिक विकटताका कारण म्युजिक सिक्न नपाएका साथीभाइहरू, त्यसै गरी आर्थिक अभावका कारण म्युजिक सिक्न नपाएका साथीभाइहरूको लागि यो क्लास हो। यहाँ कसैको फलो बढाउनु पर्दैन, कसैको लाइक गर्नु पर्दैन। कसैलाई फलो गर्न मन लाग्छ भने मलाई फलो गरिदिनु होला हैन, यदि मन लाग्दैन भने फलो नगर्दा पनि हुन्छ। तपाईहरु आउनु होला, मजाले 3 महिना क्लास लिनु होला है। आरोह अवरोहको बारेमा भइसक्यो। अब एकचोटि फेरि साथीहरूले रेकर्ड गर्नु, तालको बारेमा म भनिदिन्छु, अघि नै लेखिसक्नु भएको छ है। त्यो तालको बारेमा रेकर्ड गरेर तपाईहरुले हालिदिनु होला। कहरुवा ताल हैन, कसैले रेकर्ड गर्नु भएको छ भनेपछि डन भन्नुहोस् त, त्यो म अनि यहाँ ताली खाली गरिदिन्छु, त्यस पछाडि त्यो तपाईहरुले हालिदिनु भयो भने अन्य साथीभाइहरूले हेर्नुहुन्छ र सिक्नुहुन्छ है। स्क्रिनमा ट्याप ट्याप गर्दै जाउँ है। ल तालको बारेमा, कहरुवा ताल, यसको 8 मात्रा हुन्छ, 2 विभाग हुन्छ, 1 ताली हुन्छ, 1 खाली हुन्छ है। यसको ठेका तपाईहरुले गाउँदाखेरि धा गे न ति न क धि न, फेरि धामा आउँछ यो। यति यसको बोल हो, हामीले गाउन पर्ने यति मात्रै हो हैन। धा गे न ति न क धि न हैन। संसारमा सबैभन्दा बढी गीत बन्ने ताल भनेकै यही हो, करुवा ताल, जसलाई अंग्रेजीमा टुफो पनि भन्छ, फोफो पनि भन्छ है। सम्पूर्ण साथीहरूले फलो गर्दै जानु होला है। मलाई फलो नगर्नु भएको साथीहरूले फलो गर्नु होला प्लिज है। तपाईहरूको माया साथ सपोर्टको खाँचो छ है।
तपाईहरु सबैले फलो गरिदिनु होला, स्क्रिनमा ट्याप ट्याप पनि गरिदिनु होला। एकदम धेरैभन्दा धेरै साथीभाइहरूले माया गरिदिनु होला यो लाइभलाई, किनकि तपाईहरु आएर अन्त कतै गएर फलो बढाउने, लाइक गर्ने, यहाँ केही गर्नु पर्दैन। यहाँ सिर्फ तपाईहरुले मैले भनेको कुरा मात्रै सिक्नुपर्छ, सङ्गीतका कुराहरू। कहरुवा तालको बारेमा म छु। कहरुवा ताल भनेको 8 मात्राको ताल हो, मैले अघि नै लेखाइदिइसकेको छु है। अब त्यसलाई प्र्याक्टिकल गरौँ है साथीहरू। धा गे न ती न क धी न, यसलाई ताली भन्छ भने यसलाई खाली भन्छ है। ताली र खालीको साइन पनि मैले अघि नै लेखाइदिइसकेको छु है। जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूले प्र्याक्टिकल गर्नुहोस् है। धा, यो सम पनि भन्छ है यसलाई। यो जुन धा एक छ नि, जहाँ यस्तो क्रस चिन्ह लगाएको हुन्छ त्यो ताली पनि हो, सम पनि हो। यसको भाषा छ है आफ्नै। जहाँ यस्तो मल्टिप्लाईको साइन छ, गुणानको चिन्ह छ हैन, म्युजिकको कुनै एउटा तपाईहरुले पाउनुभयो, बुक पाउनुभयो, त्यहाँ यस्तो गुणन गरेको चिन्ह छ, मल्टिप्लाईको साइन छ भने त्यो सम हो, ताली हो है। त्यसलाई सम पनि भन्छ, ताली पनि भन्छ है। त्यसलाई यसरी यसरी गाइन्छ है। धा गे न ती न क धी न धा, यही धा गे न ती न क धी न, धा गे न ती न क धी न, यही भनिरहने हो। धा गे न ती न क धी न। यो मैले हात यता किन गरेको छु भनेर तपाईहरुले सोध्नु होला फेरि है। हेर्नुहोस्, अघि मैले लेखाइदिइसकेको छु है। यो ताली हो भने हात यता बाहिर गराएको खाली हो, त्यसलाई शून्य अर्थात् गोलो चिन्ह जिरो साइनले चिनाइन्छ। कस्तो भनेपछि यस्तो साइनले खालीलाई यस्तो साइनले चिनाइन्छ भने तालीलाई यस्तो साइनले चिनाइन्छ है। हेर्नुहोस् है, खाली ताली और सम। हेर्नुहोस्, यसलाई यो साइनलाई ताली पनि भन्छ भने सम पनि भन्छ। त्यो एक मात्रामा परेको हुँदाखेरि त्यसलाई के भनेको हो त? सम भनेको हो है। अब तपाईहरुले यसको भाषा पनि बुझ्नुपर्ने हुन्छ है। बिस्तारै ताली खाली, बस आज तपाईहरु यति थाहा पाउनुहोस्, ताली खाली भन्ने हुन्छ म्युजिकमा है, त्यो थाहा पाउनुहोस्। त्यो तालीलाई यस्तो यस्तो गुणनको चिन्हले जनाइन्छ भनेपछि खालीलाई यस्तो जिरोले जनाइन्छ है। हेर्नुहोस्, यो गुणनको चिन्हले तालीलाई हैन चिनाइन्छ। यस्तो गुणनको चिन्ह दिएछ भने थाहा पाउने त्यो ताली हो भनेर थाहा पाउने है। अनि यस्तो जिरो, यस्तो गोलो डल्लो अब हैन, यो शून्य जिरो हैन दिएछ भने तपाईले थाहा पाउनु पर्यो यो खाली हो। तालीलाई यसरी यसरी बजाइन्छ, खालीलाई यसरी देखाइन्छ। ताली देखाउने यसरी धा हैन, गे न ती न क धी न धा। एकमा के छ त? ताली छ। अघि मैले लेखाइदिएको छु, हेर्नुहोस् त तपाईहरुको कपीमा, स्क्रिनमा ट्याप ट्याप पनि गर्नुहोस् है। तपाईहरुको कपीमा हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 भनेर पनि लेखाइदिएको छु मैले। 1 2 3 4 5 6 7 8, फेरि एक आउँछ, त्यही रिपिट भइरहन्छ है। यो रिपिट भइरहने, कन्टिन्यू घुमिरहने हो। धा गे न ती न क धी न, धा गे न ती न क धी न। हेर्नुहोस्, यही कन्टिन्यू रिपिट भइरहन्छ है। अनि धागे न तिनक धिन, धागे न तिनक धिन, धागे न तिनक धिन हुँदै हुन्छ। अब छिटो छिटो फास्ट गीत छ भने धागे न तिनक धिन, धागे न तिनक धिन, धागे न तिनक धिन बच्चा मादल हैन। अनि तपाईको बिस्तारैको गीत छ भने धागे न ती न क धिन, धागे न ती न क धिन, यसरी बज्छ के, बिस्तारै बिस्तारै बज्छ है। जति पनि साथीहरू हुनुहुन्छ यो लाइभमा स्क्रिनमा ट्याप ट्याप गर्न नबिर्सिनु होला।
स्क्रिनमा ट्याप ट्याप गर्नुहोला। अनि अब तपाईहरुले एक अर्कालाई फलो सलो केही पनि गर्नु पर्दैन, गर्न मन लाग्छ भने गर्नुहोला हैन। तर यहाँ चाहिँ के हो त भनेपछि खासमा यो चाहिँ हामी म्युजिक क्लास गरिरहेछौँ गाइज। म्युजिकको क्लास भइरहेको कारणले तपाईहरु एक अर्कालाई कोही कोही त साथी बनाउने उद्देश्यले पनि आउनु भएको होला हैन, उहाँहरूले साथी बनाउनु होला। जो सिरियसली सिक्न चाहनुहुन्छ उहाँहरू चाहिँ सिरियसली भोलि फेरि 8 बजे आउनु होला। अब जम्मा 15 मिनट बाँकी छ गाइज क्लास सकिन है, त्यसैले तपाईहरु ध्यान दिएर त्यस पछाडि तपाईहरु गेम खेले खेल्नुहोस्, जेसुकै गर्नुहोस्। 8 बजेदेखि 9 बजेसम्म क्लास हुन्छ, बस त्यसमा डिसिप्लिनली तपाईहरु बस्नुहोला। आज सङ्गीत बन्नको लागि के के आवश्यक पर्छ हैन, अनि कहरुवा तालको बारेमा सिक्यौँ भने अलङ्कार हामी अब सुरु गरिसक्यौँ। अलङ्कार आरोह अवरोहको पनि परिभाषा मैले लेखाइदिइसकेको छु है। अब यो साथीहरूले को कोले सार्नुभयो को कोले सार्नु भएन, प्लिज यो अलङ्कार को कोले सार्नुभयो, सार्नु भएको सबै साथीहरूले डन लेख्नुहोस् है। यो अलङ्कार नयाँ, फेरि कोही साथीहरू नयाँ पनि आउनुभयो होला, कपी कलम लिएर यो सारेको साथीहरूले डन लेख्नुहोस्, प्लिज डन लेख्नुहोस् है। जति पनि साथीहरू हुनुहुन्छ जतिले यो सार्नु भएको छ डन लेख्नुहोस् है। एउटा डन देखेँ मैले, एकजनाले मात्रै लेख्नु भएको हो होइन होला, धेरैले लेख्नु भएको होला। ल डन लेख्नु त, को कोले सार्नु भएको छ यो अलङ्कार आरोह अवरोह। ल है साथीहरू, ल है डन लेखौँ है, डन लेखौँ। जो जसले यो सार्नु भएको छ डन लेखौँ त, ओ डन लेखौँ। जो जो साथीहरूले यो सार्नु भएको छ डन लेखौँ है, जो जो साथीहरूले यो सार्नु भएको छ डन लेखौँ, ल डन लेखौँ। अनि अर्को सब्जेक्टमा जानुपर्छ हामी है। अब यो कुरा धेरै बेरसम्म भइसक्यो, तालको बारेमा पनि सिकिसक्यौँ हैन। अनि हामीले अब स्वर भनेको के हो त भन्ने कुरा अब हामी सिक्छौँ है। स्वर हामी त्यसको स्वरको परिभाषा पनि लेख्छौँ है। ओके, डन भनिसक्नु भएको छ साथीहरूले। स्क्रिनमा ट्याप ट्याप गरौँ, धेरैभन्दा धेरै साथीहरूसँग पुऱ्याउँ। जो साथीहरू यो सङ्गीत सिक्न एकदमै इच्छुक हुनुहुन्छ, देशका कुना कन्दराबाट, हुम्लाबाट, जुम्लाबाट, पाँचथरबाट हैन। अब तपाईहरुलाई सप्तकको बारेमा म भनिदिन्छु है। स्क्रिनमा ट्याप ट्याप गरौँ है साथीहरू, सबैले स्क्रिनमा ट्याप ट्याप गर्नुहोस्। अघि एकजना साथीले रोज पनि फालिराख्नु भएको थियो, रोज फाल्नेहरू पनि आउनुहुन्छ हैन, खुसी लाग्छ। सबै साथीहरूले माया गर्नुहुन्छ, आउनुहुन्छ। यहाँ चाहिँ क्लास भइरहेछ गाइज हैन, रोज फाल्नेले रोज फाल्नु होला हैन, अब कालो चस्मा फाल्नेले कालो चस्मा फाल्नु होला हैन, जे पनि गर्नु होला तपाईहरुले गर्नु होला हैन। म यहाँ चाहिँ आफ्नो काम गरिदिरहेको हुन्छु। जति पनि साथीभाइहरू यहाँ थुप्रै 600 भन्दा धेरै साथीभाइहरूले नाम टिपाउनु भएको थियो, नाम दर्ता गर्नुभएको थियो। हेर्नुहोस् त अहिले 1400 साथीहरू अझै पनि हुनुहुन्छ हैन। त्यसैले तपाईहरु मजाले स्क्रिनमा ट्याप ट्याप गर्नुहोस्, सार्नुहोस् है। गेम खेल्ने साथीहरू त्यहीँ गेम सेम खेल्नुहोस् हैन, के के हो त्यहीँ आइडी साइडी देखाउनु हैन। तपाईहरुलाई फलो गर्ने साथीहरूले फलो गरिदिनुहुन्छ। अब मेरो म्युजिकको स्टुडेन्टले चाहिँ नगर्नु है, किनकि तपाईहरुले फलो गर्नुभन्दा पनि अब आफ्नो क्लासमा बढी ध्यान दिनु होला है। अरू बाँकी गेम खेल्ने साथीहरू गेम खेल्दै गर्नु होला। अब स्वर भनेर के हो त? स्वर, ल लेखौँ है, लेखौँ है, लेखौँ। स्वर हेर्नुहोस्, स्वर, यो स्वर भनेको के हो त? अब हामी यो स्वरको बारेमा सिक्छौँ। स्वर भनेको के हो? साउन्ड आइरहेछ गाइस, साउन्ड आइरहेछ? के छ? ल स्वरको परिभाषा लेख्नुहोस् है, म भनिदिन्छु। हामीले शास्त्रीय सङ्गीत अनुसार सिक्ने हो है गाइस, हामीले शास्त्रीय सङ्गीत अनुसार सिक्ने हो। त्यसैले स्क्रिनमा ट्याप ट्याप गर्दै जाउँ, सबै साथीहरूले स्क्रिनमा ट्याप ट्याप गर्दै जाउँ है, स्क्रिनमा ट्याप ट्याप गर्दै जाउँ, स्क्रिनमा ट्याप ट्याप गर्दै जाउँ। जो जो साथीहरू गेम खेल्ने साथीहरू गेम खेल्नुहोस्, आइडी साइडी देखाउनुहोस्, सो गर्नुहोस्। कोही साथीहरू हुनुहुन्छ भने आइडी देखाउनुहोस्। यहाँ गेम खेल्न आएका साथीभाइहरूले ए ए लेख्ने साथीभाइहरूले फलो गरिदिनुहुन्छ है। मेरो जो म्युजिकको क्लास लिइरहनु भएको साथीभाइहरू हो उहाँहरूले चाहिँ क्लास लिनुहोला, क्लासतिर ध्यान दिनुहोला है। Anybody can you show your ID है, सो गर्नुहोस्, यहाँ फलो गरिदिनुहुन्छ। तर मेरो म्युजिकको विद्यार्थीले फलो नगर्नु होला, यहाँ फलो सलो गर्नु पर्दैन है। मेरो म्युजिकको साथीहरूले खालि आफ्नो क्लासतिर मात्रै ध्यान दिनु होला। ओके, अब स्वरको परिभाषा लेखौँ है, स्वर। ओके, डन भन्नुहोस् है, लेख्न तयार भएको साथीहरूले डन भन्नुहोस्। ओके, को को तयार हुनुहुन्छ? स्क्रिनमा ट्याप ट्याप गर्नुहोस्, डन लेख्नुहोस्। जो जो साथीहरूले यो स्वर भन्ने सारिसक्नु भएको छ, अब यसको परिभाषा लेख्छौँ हामी है, यसको परिभाषा लेख्छौँ। डन भन्नुहोस्, डन, डन लेख्नुहोस्, डन कमेन्टमा डन लेख्नुहोस्। को को कहाँबाट हुनुहुन्छ, जो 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 साथीहरू जहाँ जहाँबाट हुनुहुन्छ है, डन लेख्नुहोस् है। अनि गएर पहिलो भिडियोमा के अरे क्लास सकिसकेपछि 9 बजिसकेपछि अब 10 मिनट बाँकी छ, छिटो डन लेखौँ साथीहरू। अब 10 मिनट बाँकी छ, हामी धेरै बेर गर्दैनौँ है, 10 मिनट बाँकी छ, डन लेखौँ। अनि यसको परिभाषा लेख्ने, स्वरको परिभाषा लेख्ने, डन लेखौँ, डन लेखौँ। को को साथीहरू कपी कलम लिएर रेडी हुनुहुन्छ त्यो साथीहरूले डन लेखौँ है, डन लेखौँ, ए ए नलेखौँ, डन लेखौँ है। अरू गेम खेल्ने साथीहरूले ए ए बिबी जे लेखे पनि हुन्छ, म्युजिक सिक्ने र सिक्न आएको साथीहरूले डन लेखौँ है। ओके, स्वरको परिभाषा है, थुप्रै साथीहरूले डन लेखिराख्नु भएको छ। ल ओके, अब स्वरको परिभाषा है, सङ्गीत उपयोगी आवाज लेखौँ है। सङ्गीत उपयोगी आवाज जो स्थिर, गुन्जदार, सुमधुर र कर्णप्रिय हुन्छ। फेरि है, सङ्गीत उपयोगी आवाज जो स्थिर, गुन्जदार, सुमधुर हैन, सुमधुर, कर्णप्रिय हुन्छ। हेर्नुहोस् है, स्वर भनेको के हो? हामी शास्त्रीय सङ्गीत अनुसार गर्दैछौँ। स्क्रिनमा ट्याप ट्याप पुगेन है साथीहरू, स्क्रिनमा ट्याप ट्याप पुगेन। 1300 जना साथीहरू हुनुहुन्छ। जो जो साथीहरूले लेखिराख्नु भएको छ उहाँहरूले ट्याप ट्याप गर्नु परेन, बाँकी साथीहरूले फलो अनफलो होइन के के गर्नुपर्छ गर्नुहोस् है, ट्याप ट्याप पनि गर्नुहोस्, किनकि तपाईँहरूले साथ दिनु भएन भने हाम्रो सिक्ने साथीहरूलाई जोस आउँदैन है। ओके, सङ्गीतको स्वरको परिभाषा लेख्दैछौँ। सङ्गीत उपयोगी आवाज, हेर्नुहोस् है, सङ्गीत उपयोगी आवाज जो स्थिर, गुन्जदार, सुमधुर र कर्णप्रिय छ हैन भने त्यसलाई स्वर भनिन्छ। स्वर केलाई भनिन्छ त? हामी शास्त्रीय सङ्गीत अनुसार है, सङ्गीत उपयोगी आवाज जो स्थिर, गुन्जदार, सुमधुर र कर्णप्रिय छ त्यसलाई स्वर भनिन्छ। स्वरहरू हैन अब 22 श्रुतिहरू मिलेर बनेको मुख्य 12 श्रुतिहरू, 22 श्रुतिहरू मिलेर लेख्नुहोस् है। श्रुति भनेको के हो म पछि भन्छु, अहिले लेख्नुहोस् मात्रै है। 22 श्रुतिहरू मिलेर बनेको मुख्य 12 श्रुतिलाई वा श्रुति समूहको मेललाई पनि स्वर भनिन्छ। माथि के भनेको थियो? सङ्गीत उपयोगी आवाज है, सङ्गीत उपयोगी आवाज जो स्थिर, गुन्जदार, सुमधुर र कर्णप्रिय छ भने त्यसलाई स्वर भनिन्छ है। अझ त्यस पछाडि यस्तो ब्राकेट दिएर लेख्नु, 22 श्रुतिहरूबाट बनेको मुख्य 12 श्रुतिहरू, 22 श्रुतिहरूबाट बनेको मुख्य 12 श्रुतिहरूलाई वा श्रुतिहरूको मेललाई पनि स्वर भनिन्छ है। यो डन भयो साथीहरू। ल स्क्रिनमा ट्याप ट्याप गरौँ है, स्क्रिनमा ट्याप ट्याप गरौँ। अब क्लास सकिनु थालिसकेको छ, अझै 7 मिनट बाँकी छ। ओके, जसले जसले यो सङ्गीत स्वरको परिभाषा लेखिसक्नुभयो, सङ्गीत उपयोगी आवाज जो स्थिर, गुन्जदार, सुमधुर र कर्णप्रिय हुन्छ त्यसलाई नै स्वर भनिन्छ। हामी शास्त्रीय सङ्गीत अनुसार लेखिरहेका छौँ है। स्क्रिनमा ट्याप ट्याप गरौँ है। अनि त्यस पछाडि यो जो जसले परिभाषा लेख्नुभयो उहाँहरूले डन भनौँ है। Okay, done, are you done guys? मेरो विद्यार्थीहरूले डन भयो कि भएन है? यसको परिभाषा लेख्नुभयो भने डन लेखौँ, अनि त्यस पछाडि स्वरका प्रकारहरू लेखौँला है। ओके गाइज, ल त डन भयो, डन भयो साथीहरू, डन भयो। ल डन लेखौँ है। जसले जसले स्वरको परिभाषा लेखिसक्नुभयो त्यो साथीहरूले डन लेखौँ है। ओके, डन आइरहेछ, डन आयो। जो जो म्युजिकको आज कपी कलम लिएर लेखिरहनु भएको छ, जसले स्वरको परिभाषा लेखिसक्नुभयो यो साथीहरूले डन लेखौँ है, अरू साथीहरूले पर्दैन, नलेखेको म्युजिक नसिक्ने फलो बढाउन आएको साथीहरूले केही लेख्नु पर्दैन, एएबिबी लेख्नु होला, जेसुकै लेखे नि हुन्छ। तर जो साथीहरूले लेखिराख्नु भएको छ, सिरियसली क्लास लिने इच्छा छ, त्यो लेखेको साथीहरूले डन लेखौँ। ओके, डन भयो हैन। अब स्वर भनेको के रहेछ त्यो तपाईहरुले याद गर्ने हो है। अब स्वरका प्रकार, स्वरको प्रकार है, ल स्वरको प्रकार है। ओके, अब हामी अर्को टपिकमा छौँ। स्वर कति प्रकारको हुन्छ भनेर चिन्छौँ। हामीले गाउने सा भनेको यो पनि के हो त? स्वर हो। स्वर कति प्रकारको हुन्छ भन्ने कुरा अब हामी सिक्छौँ है। दुई, ल साथीहरू यो सार्नु है स्वरको प्रकार। अब स्वरहरू कति प्रकारको हुन्छ भन्ने कुरा तपाईहरुले सार्नु, स्वरको प्रकार। ल कसको कसको डन भयो स्वरको प्रकारहरू लेखौँ है, यो सार्नुहोस् है। स्वरको प्रकार, एक शुद्ध स्वर, दुई विकृत स्वर। स्वर कति प्रकारको हुँदो रहेछ त? दुई प्रकारको हुन्छ गाइज है। एउटा शुद्ध स्वर हुन्छ, एउटा विकृत स्वर हुन्छ है। एउटा शुद्ध स्वर हुन्छ भने एउटा विकृत स्वर हुन्छ है। अब तपाईको शुद्ध स्वर कस्तो हुन्छ अनि त्यस पछाडि गएर विकृत स्वर कस्तो हुन्छ भन्ने कुरा हामी भोलि पढ्छौँ है। आज हामीले के पढ्यौँ त? स्वरको प्रकार पढ्यौँ, अनि स्वरको परिभाषा सिक्यौँ। त्यस पछाडि स्वर कति प्रकारको हुँदो रहेछ, दुई प्रकारको हुँदो रहेछ भनेर सिक्यौँ। एउटा शुद्ध, एक नम्बरमा शुद्ध स्वर, दुई नम्बरमा विकृत स्वर। तपाईहरुले मेरो साउन्ड सुनिराख्नु भएको छ गाइज हैन, मेरो स्वर सुनिराख्नु भएको छ। डन लेख्नुहोस्, यो सारिसकेको साथीहरूले डन लेख्नुहोस् है। जति पनि साथीहरूले यो सारिसक्नु भएको छ उहाँहरूले डन लेख्नुहोस्। अब क्लास सकिने समय भइसकेको छ, अब हामी नयाँ कुरा केही पनि सिक्दैनौँ। अब हामीले सारेगम अलङ्कार पनि गऱ्यौँ। अब यो डन भइसक्यो भने मैले मेटिदिएँ है, मैले डन भइसक्यो भने मेटिदिएँ। अब हामी एकछिन गफगाफ गर्छौँ गाइज। आज हामीले सारेगम पदनिसा पनि लेखेका छौँ। के अरे सारेगम पदनिसा कति कति साथीभाइहरूले बुझ्नुभयो प्लिज आरोह अवरोह कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन है। भोलि फेरि त्यसमा हल्का डिस्कस गर्छौँ। क्लास सुरु हुनुभन्दा पहिला आधा घन्टा पहिला म लाइभ आउँछु, त्यस पछाडि आज लेखेको कुराहरूमा हामी डिस्कस गर्छौँ है। हामीले के गर्यौँ त आज सङ्गीतको बारेमा बुझ्यौँ, हामीले सङ्गीतको बारेमा बुझ्यौँ हैन। त्यसै गरेर हामीले चाहिँ नि अनि के अरे सङ्गीतको बारेमा पढ्यौँ, तालको बारेमा पढ्यौँ हैन। त्यसै गरी हामीले चाहिँ नि अब अलङ्कारको बारेमा पनि पढ्यौँ हैन, अलङ्कारको बारेमा पनि पढ्यौँ हामीले। साथीभाइहरू कस्तो लागिरहेछ तपाईँहरूलाई आज? म त एकदमै एक्साइटेड भएँ हैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म तपाईँहरूसँग एकछिन गफ गर्छु है, तपाईँहरूसँग म गफ गर्छु गाइज एकछिन हैन, तपाईँहरूसँग गफ गर्छु। स्क्रिनमा ट्याप ट्याप गरिदिनु होला। आज मङ्सिर 5 गते 2078 सालको हैन, के अरे ओके अलि यता सर्नु पर्यो क्या हैन, के अरे अगाडिबाट क्यामेरा लागिरहेछ कि गाइज हैन। अब सबै साथीहरूले स्क्रिनमा ट्याप ट्याप गरिदिनु होला। आजको क्लास हाम्रो फाइनली सक्यो गाइज है, आजको यति नै हो। भोलि हामी 8 बजेभन्दा पहिला तपाईँहरूको के गर्छौँ, रिभिजन एकचोटि हामी हेर्छौँ आज सिकेको कुरा, अनि त्यस पछाडि भोलि फेरि नयाँ कुराहरू सिक्छौँ। सो गाइज तपाईँहरू 8 बजे ठ्याक्क आइपुग्नु होला। आज क्लास गरेको साथीहरू अलि छिटो आउनु होला है। आजको क्लास सकियो। सबै साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कसले कसले क्लास आज सिरियसली लिनुभयो प्लिज डन लेख्नु होला है।
डन लेख्नु होला है, डन लेख्नु होला। कसले कसले क्लास लिनुभयो त्यो साथीहरूले डन गर्नु होला। अब त्यो साथीहरूले भोलि नछुटाउनु होला है प्लिज, किनकि म तपाईँहरूको लागि भनेर एकदमै सिरियसली आइरहेको छु। हेर्नुहोस्, यहाँ कसैलाई फलो गर्न नि पर्दैन, यहाँ कसैलाई लाइक गर्न नि पर्दैन, आउने हो मजाले होइन, तपाईँहरूले चाहिँ नै सिक्ने हो गाइज होइन। तपाईँहरू सबैलाई thank you so much भन्न चाहन्छु जति पनि साथीहरू आइदिनु भयो। ओ my God, मैले यत्रो कल्पनै गरेको थिइनँ यार। हेर्नुहोस् त, 1500 2000 साथीहरू आउनुभएको थियो। अब भोलि फेरि क्लास हुन्छ 8 बजेदेखि 9 बजेसम्म होइन, तपाईँहरू आउनुहोला अनि आफूले सिक्ने कुराहरू मेहनत गर्नुहोला गाइज। मैले मात्रै यहाँ चिच्चाएर मात्रै हुँदैन गाइज होइन, त्यसैले तपाईँहरूले मेहनत गर्नुहोला। Thank you sir भन्नुहुन्छ, डन सर भन्नुहुन्छ। जति पनि साथीहरूले के के बुझ्नुभयो के के बुझ्नु भएन, भोलि म 7:30 बजेतिरै म आउँछु लाइभमा। तपाईँहरू के गर्नुहोला, अलि छिटै आउनु होला, नबुझेको कुरामा डिस्कस गरौँला। कसै कसैले रेकर्ड पनि गर्नुभएको छ होला होइन, रेकर्ड गरेको साथीहरूले टिकटकमा हालिदिनु होला, बाँकी साथीहरूले पनि अनि चाहिँ आउनुहुन्छ होइन। भोलि फेरि 8 बजे आउँला। भोलि आजको कुराहरू चाहिँ मजाले प्र्याक्टिस गर्नु होला गाइज है। जस्तै आरोह अवरोहको त्यो यसको डेफिनेसनहरू याद गर्नु होला। सुरु सुरुमा हामीले सङ्गीतलाई प्र्याक्टिकल।